गाइज म चाहिँ अहिले मेरो भ्यू टावरमा छु के, I mean यो मेरो भ्यू टावर भन्छु कि म, यहाँबाट सर्लक्क चारैतिर देखिन्छ कि, अझै तल यहाँबाट बजार सर्लक्क देखिन्छ कि, बट यो कुहिरो लागेको छ नि त। एन्ड गाइज welcome है सबजनालाई, एन्ड सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम धेरै ठिक छु। बट 9 बजिसक्यो होइन, बट यहाँ चाहिँ झन् अब जति जति 11 बजेसम्म त 12 11 बजेसम्म त यहाँ त सर्लक्क के यो कुहिरोहरू चाहिँ झन् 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 माथि आउँछ, यो चिजहरू केही पनि देखिँदैन कि। सो जाडो महिनामा जाडोको फिल एन्ड कुल इन्भाइरोमेन्ट हुन्छ कि, फेरि मलाई मजा लाग्छ त्यो चिज, किनकि घामको बेलामा घाम हुन्छ नि त, बिहान 6 बजे घाम लाग्छ यार गर्मी महिनामा, तर जाडो महिनामा यत्तिको भाइब्स त हुनु पऱ्यो नि होइन गाइस। हजुरहरूको घरतिर चाहिँ बिहान घाम लाग्छ कि नै प्लिज कमेन्ट गरिदिनु होला होइन। एन्ड गाइस म त मेरो भ्यू टावरबाट बिहान बिहान होइन, मुख पनि भर्खरै धुन त धोआ हो, मुख धोएर मैले चाहिँ चाउचाउ बनाएर राखेको छु कि, अहिले म देखाउँछु तपाईँहरूलाई होइन। ए हिजो मैले चाहिँ धान उस गरेको थिएँ नि त, ए यो गराएको मैले धान उखालेर I mean बोकेर भ्याएको थिएँ, बट यसको नि मैले बेलुका बेलुकामा के बेलुका बेलुका मम्मीले चाहिँ उठाएर राखिदिनु भएको थियो, अनि मैले सर्लक्कै लगेर चाहिँ उता लगेर राखिभएको छु। यो चाहिँ अहिले घाम लासी उठाउँछु म है, अहिले गाइज यो घाम लासी उठाउँछु। हाम्रो घरको बाख्रा कति कराउँछ, अझै खोरभित्र हौ कराएको कराइ हेर, किन होला त कराएको, बोका खोज्यो अरे त्यसले, होइन होला होइन होला होइन होला। गाइज हाम्रो घरै सागहरू खतरा फल्दैछ है, यहाँ 2-3 थरी पालुङ्गोको साग, रायोको साग होइन, चम्सुरको साग, के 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 साग लगाउनु भएको छ कि मम्मीले यताउता होइन। साग भन्ने चिज खानुपर्छ, यङ रहन, हेल्दी रहन होइन। एन्ड गाइज हाम्रो यो बेलाउती नि यस्तो मजाले फलेको थियो कि यसपालि होइन, अटोमेटिकली फल्यो क्या यो बेलाउती। तल कति धेरै छ बेलाउतीको बुटोहरू होइन। यो हामीले चाहिँ यो केरा छ नि, जग्गा खन्दाखेरि चाहिँ जस्ट एउटा कि दुईवटा लगाएको थियौँ कि हामीले यसमा केरा, बट अहिले त हेर्नु त घारी भयो, यस्तो घारी भयो कि यहाँ केरा खोज्न एकदम धेरै मान्छेहरू आउनुहुन्छ कि, अनि केरा पनि यस्तो सेल्स सेल्स हुन्छ होइन। एन्ड मैले ल्याएको पिनालो यहीँको यहीँ छ। मैले नुडल्स बनाएको छु गाइस, पक्नै दौरालीको भन्ज्याङैमा। ए पक्नै आज फेरि मम्मी हुनुहुन्न के, मम्मी बिहानै उठेर उता जानुभएको छ के। ओ my God, पक्नै म तताउँछु यसलाई गाइस। म त्यही चाउचाउ बिहान पकाएर राखेको थिएँ मैले, उठ्ने बित्तिकै चाउचाउ बनाएको थिएँ कि, मम्मी नखाइकन जानुभयो, पारी पाजुको घर जानुभएको छ कि। एन्ड मैले त्यही होइन, यो चाउचाउ र भात फेरि मलाई मात्रै हो कि सबैलाई मनपर्छ भने यस्तो मिठो हुन्छ कि। अझ मैले चाउचाउमा के के हालेको थाहा, चाउचाउमा अरूले अन्डा हाल्छन्, मैले आलु अनि होइन सागहरू, अनि त्यसपछि लसुनको पात, सो टेस्टी। अनि डल्ले खुर्सानी हालेको छु कि मैले, रातो कता गयो टिमुर धरी हालेको छु गाइज होइन, यस्तो आहा को कोलाई मनपर्छ गाइज यो के भन्छ अरे चाउचाउसँग भात को कोलाई मनपर्छ? बनाउन जाने होइन भने मलाई भन, म सिकाइदिन्छु गाइज। घरमा कुकिङ गर्नलाई एकदम मन लाग्छ क्या। अनि गाइज म चाहिँ यतिखेर चाहिँ बाहिर अलि समय म बाहिर हिँड्दैन है, घरमै म डेली भ्लगहरू गर्छु, मलाई सपोर्ट पनि गर्नु होला। अलि केही समयपछि, केही महिनापछि यो इयर म हिँड्न मिल्दैन, तर म बिचबिचमा आउट अफ भिजिटको लागि होइन, एडभेन्चरको लागि त हिँड्छु, बट त्यसरी अफिसियली म कहीँ हिँड्दैन। मेरो केही कुराहरू छन्, कामहरू छ घरमा, मलाई घर छोड्नु हुँदैन। सो म घरमा डेली भ्लग होइन, मेरो घरको इन्भाइरोमेन्ट एन्ड बबाल बबाल भ्लग बनाउँछु होइन। अनि म चाहिँ रियाक्सन च्यानलमा अरू अरू च्यानलहरूमा एकदम धेरै बिजी छु कि, त्यसपछि अब काम पनि गर्नु पऱ्यो नि त अनलाइनको। घर बस्दाखेरि सर तिन चारवटा मेरो चारवटा युट्युब मोनिटाइज गर्ने प्लान छ कि मेरो, दुईवटा भइसक्यो, अब दुईवटा गराउन ह। त्यो के के हो भनेर म एउटा त रियाक्सन हो, अर्को के के हो भनेर म पछि तपाईँलाई भन्छु नि गाइज है। गाइज तपाईँहरूले त बरु खाना खाइसक्नु भयो होला होइन, मेरो बिहानको ब्रेकफास्ट नै भनिदिउँ होइन, चाउचाउ र भात पनि खाइसकेको छु। एन्ड अब मेरो भने एकछिन भित्र काम छ, भित्र जानुपर्छ होइन। भित्रको झन् हाल बेजोग छ होला कि, वेट है।
गाइस हाम्रो घर नि कुपिन्डो झुन्डा नि कस्तो राम्रो हुन्छ अरे कुपिन्डो झुन्डायो भने घर बाहिर। अनि हेर्नुहुन्छ हाम्रो घरको टक्क यहाँ मम्मीले यहाँ पानी राख्ने ठाउँ बनाउनु भएको छ, कस्तो राम्रो यहाँ भयो। अनि तल फुल राख्ने ठाउँ, घर छिर्ने ठाउँ। ल हाल अब के छ होइन, घरभित्रको सफा सुग्घर गर्नु छ। बत्ती बोल बत्ती बोल बत्ती बोल, साथ जब टाढा भयो। कोठा ठिक छ होइन, यो कोठा बेजोग हुने, यो कोठा सफा गर्न ह। एन्ड अब मलाई अरू भन्दा नि सफा गर्नुभन्दा पनि पहिला अब मलाई चाहिँ दुई चारवटा भिडियो बनाउन हो क्या है, रियाक्सनको लागि। नयाँ नयाँ ट्रेलरहरू आएको छ फिल्मको। एन्ड उतापट्टि मेरो हाल बेजोग छैन गाइज है, ठिक छ। भोलि पर्सि स्टुडियो दामी नै बनाउँला होइन, कमाइ होस् न धेरै होइन। सो गाइज अब भने म चाहिँ होइन भिडियो मेकिङ गर्न जाँदैछु। सो गाइज होइन, मैले रियाक्सन भिडियो सुट गरेर पनि भ्याइसकेँ। अब एडिट भनेको एकैछिनमा गर्नुपर्छ। लाइटमा मात्रै हो कि खतरा गोरो देखिने म है गाइज होइन, गोरो देखेछ म झ्याप्पै बाहिर लाइट यो लाइटहरू लाइट कसले बनायो होला बाबा। ल बाबा, म त अझै नि चाउचाउ खाँदैछु नि त गाइज, अझै नि। गाइज तिम्रो टोक यार। आजको मेरो रियाक्सन भिडियो हेर्नुलाई अनि खतरा खतरा बनाएको छ है। सो लाइट अफ हजुर। सो गाइज फेरि अघि त यो कपडा चेन्ज गरेको थिएँ, अब फेरि चेन्ज गर्नुपर्छ। नमाङ बाहिर त घाम लागिसकेछ ल। पारी कति मुरी भयो धान? लगभग 10-12 मुरी। पहिला कति हुन्थ्यो? लगभग 18-22 मुरी भएको होइन र पहिला? अहिले किन घट्यो त नि? टाइममा पानी नआएर है। पानी नपरेर सबैलाई गाह्रो पऱ्यो कि। गाइस मैले धनियाँ देखाउँछु भन्थेँ, हिजो कस्तो थियो, आजै यत्तिको आइसकेछ है धनियाँ। कहिले यतिसम्म आउँछ म तपाईँलाई डेली देखाउँछु है यो। एन्ड मेरो फुल तिमी यही छौ भन है, मलाई सनफ्लावर देखाउनु पऱ्यो नि यार गाइजहरूलाई। कति दिनमा चाहिँ यो फुर्र भएर निस्किन्छ कि। हिजो कस्तो थियो, आज फेरि आज यत्तिकोसम्म भयो है। याद गर्नु है, हिजो पनि कस्तो थियो, आज कस्तो हुन्छ। अब कति दिनमा चाहिँ मेरो सनफ्लावर चाहिँ म जस्तै हाँस्छ, सन जस्तै हाँस्छ होइन। जस्ट I'm waiting है। अब के काम छ मेरो होइन, के हुनु रे, खाना पनि खान मन छैन। अब अघि नै खाना खाएँ नि त मैले, त्यो ब्रेकफास्टै खाना बनाएर खाएँ, कोठा पनि सफा गरेर भ्याएँ गाइस। अघि म त आएर पनि नुहाएको पनि हो, यहाँ आएरै कपाल नुहाएँ, फेरि यसरी अलिकति टाउको पनि नुहाइनँ भने त त्यो स्टुडियोमा बोल्न फिल पनि आउँदैन कि। फिलको लागि भयो नि नुहाउनुपर्छ कि डेली एकचोटि। एन्ड म फेरि भ्यू टावरमा आएको कि, this is my view tower. अहिले त अलिकति क्लिन देखिएछ, आज अलिक छिटो घाम लाग्यो सर्रै। मलाई चाहिँ होइन मेरो ड्रिम चाहिँ के छ गाइस थाहा, यहाँ सर्लक्क फलफुलको बिरुवाहरू लाउने होइन। मैले लगाएको पनि छु सुन्तलाहरू, कति धेरै लिचीहरू होइन, आँपहरू, कडुसहरू कति धेरै मैले यहाँ लगाएको छु कि। अनि त्यसपछि चाहिँ मलाई चाहिँ के भन्दा नि भोलि पर्सि जनावरहरू आएर खाओस् क्या यहाँ चाहिँ। म बिहान उठ्ने बित्तिकै मेरो घरमा चाहिँ चराहरू यति धेरै आउँछ कि, त्यो माथि फुल गार्डन छ त्यहाँ चराहरू आउँछ होइन। अनि मैले भोलि पर्सि यहाँ फलफुलहरू सर्र भयो भने त ओ my God. अनि त्यसपछि जनावरहरू सबै यहीँ आउँछन् कि, तिनीहरूलाई मजा हुन्छ नि त। जङ्गलमा खानेकुराहरूको रुखहरू जति सबै मास्ती भ्यायो कि, त्यसरी मास्न चाहिँ हुन्थेन कि। त्यही भएर घरमा अट्याक हाने हो नि त जनावरहरूले आजभोलि, किनकि जङ्गलमा खानेकुराहरू नभएपछि अनि त्यहाँबाट घरतिर पस्नुपर्छ नि त। बिचरा त मृगहरू त घर घरमा आउन थाली भ्यायो कि, यहीँ कराउँछन्, कति आउँछन् आउँछन् यहाँ मृगहरू। सो म चाहिँ सपना चाहिँ पुरा गर्छु ल। मम्मीले फेरि बिटो बाँधिदिनुहुन्छ कि, मैले कस्तो भन्दा नि मैले चाहिँ यो उस गरेँ भने यो उठायो भने धान चाहिँ झर्छ के, अलिकति केही कुराहरूको टेक्निक पनि चाहिन्छ नि त। त्यही भएर चाहिँ मम्मी आएपछि मम्मीले चाहिँ यसरी यस्तो बिटा बनाइदिनुहुन्छ, अनि त्यसपछि बल्ल म यसरी बोकेर लाने हो क्या। कमेन्ट गर्दा पैसा लाग्छ र? कमेन्ट गर्दा हात दुख्छ र? हँ? कमेन्ट गर्दा हात दुख्छ र? कमेन्ट नगरिदिने, लाइक गर्दा हात दुख्छ र? दुख्दैन नि, गर्नुपर्छ लाइक। ए बाख्राले त मलाई मेरो बोली सुन्नै हुन्न, अब माया गर्छ हेर्नु है, ऊ हेरे, ऊ मैले भने होइन, बाख्राले धरी म बोलेको सुन्ने बित्तिकै माया गर्छ। हजुरहरूले एउटा कमेन्ट पनि गर्नुहुने यार। ऊ बोकाले झन् बोका कराउँदैन, किनकि मेरो मिजु हो कि। ए हिजोको धानहरू यहाँ कुनियो लाएर राखेछ, यसलाई चाहिँ भोलि ठटाउने हो। मैले ठटाएको नि म भ्लग बनाएर हाल्छु नि गाइज होइन। हो नगर है। मम्मीले फेरि कुपिन्डो यहाँ पनि सजाएर राख्नुभयो कि ढलानमा, के के दिमाग लाएर मम्मीको काम गर्नु एक्लै बोरिङ बस लाग्दो होला, यस्तो बनाएर राख्नुभयो क्या सर्लक्कै। ढमाङले तल गएर नि धान सुकाउँला, हाम्रो नि सिकाइने भोलि पर्सि होइन त, हाम्रो नि छ धान। यसपालि त अरूले खेतमा धान रोप्छन्, हामीले बारीमा धान लगाइदियो बारीमा। युनिक हो नि त गाइज। सो गाइज यार अब उस गरिदिन्छु यार, भ्लग पनि इन्डिङ गर्छु होइन। सबैजनालाई have a nice day. मैले बेलुकामा अपलोड गर्छु यो चाहिँ। अब धेरै मेरो एडिटिङहरू छ होइन, एडिटिङहरू छ, अनि त्यसपछि एडिट गरेर रियाक्सनको एडिट गर्नु पर्यो, अनि त्यसपछि भ्लग एडिट गरेर 5-6 बजीतिर आउँछ भ्लग चाहिँ। सो एकदम धेरै सपोर्ट गरिदिनु होला and I love you all. अनि मलाई को कोले सम्झिरहनु भएको छ, को कोले मेरो साथीले हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गरिदिनु होला। And have a nice day अनि गुड नाइट पनि। भ्लग राति हेर्दै हुनुहुन्छ भने गुड नाइट, दिउँसोमा हेर्दै हुनुहुन्छ भने have a nice day, बिहानमा हेर्दै हुनुहुन्छ भने good morning, have a nice day again. So bye bye, see you, अर्को भ्लगमा भेटौँ है गाइज, बाई बाई।